साथीहरू नमस्ते, गुड फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब साथीहरू रिदमको बिदा हुनु लाग्यो अनि रिदम ल्याउनु जाँदैछु स्कुल। अनि आएर भाउजूहरूलाई खाजाहरू पकाएर दिन्छु होला। म त टाउको दुखेर मर्नु लागेको छु बिमार भएर। अहिले आजको भिडियो के कस्तो हुन्छ हस्। आया जानु लागेको अब कपाल काटेर यस्तो छ। नानी लिएर आउनु भएको नाना? अनि उतो झोला चाहिँ कसको? इन्दिरा के पकाउँदैछ के? फुल त दामी फुल हो त। खोइ नाक पनि रुगाले गर्दा होला, फुल पनि गनाउनु छोड्यो त अब त।
फुलबारी, मेरो फुलबारी तिमीलाई दिनु। लु
अँ दिनु एउटा दिइ पठाउनु न यो, अनि पछि ल्याइदिन्छु कोठामा लगेर लगेर।
लु लु, उतैसम्म छ त, हिँड त, यता नि छ त,
मायालु मायालु यता पनि
अनि यता नि फुल छ, उता हिँड त, कति बोडी त छ, कस्तो राम्रो,
अनि लडेर मरेमा चाहिँ यहाँदेखि त जान्न है आन्टी। लड्छु बा खोर्सानीहरू जगाउँदा भरे खोर्सानीहरू पटाक
अनि कस्तो राम्रो राम्रो फुल फुलाएको छ नि हौ गाँठ्यो।
यो पनि फुलै हो।
यी हेर्नु, ए फुलै फुल कति छ नि हौ, कति छ नि हौ।
अमिलो भयो त।
ए अमिलो चुकाले अमिलो हो, कस्तो राम्रो छ।
खै यहाँ भएन, अमिलो हो।
ऊ सुषमा आउँदैछ यहाँ फुलबारीमा,
म त निन्द्रा लाग्यो रे, म कस्तो
म पनि
मातेको मान्छे। मैले समाएर थामेर मात्रै खिचेको है।
नत्र भए त सुषमा त डल्थ्यो, यहीँ छिमेकीमा टाउको फुट्छ।
म सुतेको निदाइहाल्छ।
चाल त ठुलो सानो आउँछ बाबा त नि इन्दिरा दिदी हिँडेको
ज्यान पनि त सानै छ नि त।
हामी हिँड्दा त साँच्चै घरै थर्काउँछौँ हौ, डेन्जर हिँड्छौँ।
हो। ओए भयो जाउँ चार भन्ज्याङ जाने तिमी पनि
ल हिँड्नु। म त जाँदिनँ है। कहिले जाने? अहिले आन्टी त्यसो चेक गर्नु जाने ए
मेरो नानीहरू चाहिँ कसले हेरिदिन्छ?
छोरी राख्नु नि कोठामा बानी राख्नु।
छोरी नै छैन। अब त्यो हाम्रो ठुली बजार जाने रहेछ, अनि मेरो सामान पुऱ्याइराखेर जाउँ न भन्दा त्यसै निस्क्यो त्यहाँ खाजा सोधाखेर हिँड्दा पल्लोपट्टि गेटबाट गएको त्यहाँ रहेछ दिइराखेर
ओ हात ठोक्यो नि हामी दिदीको यस्तो हल्ला हिँड्दा। फेरि घाम पानी सँगै आउँछ,
एक दिन आउँछ, एक हप्ता घाम लाग्छ। एक दिन होइन एकछिन।
एक दिन पुरै आएको भए त हुन्छ नि। पानी साथीहरू गर्मी यति छ कि यो भोजपुरतिर, झन् तराईतिर कस्तो छ राम्रो।
अस्ति त बिहान धुलो पानी परेको, पानी नै आएको छैन नि त।
तराईतिर त त्यहाँदेखि यहाँ आउनु पनि मरिहालिन्छ हौ साथीहरू। रिदम आएको त मम्मी भनेर झम्पेर आउँछ रहेछ। लु आऊ आऊ यहाँ आऊ। के भयो हातमा किन रातो
तिम्रो हात देखाइदेऊ न।
देख्यौ? आमा मलाई छोड।
छोराहरूको
के डल्लेको उसले?
ऊ इङ्क होला हौ।
ए
हाम्रो क्यामेरा छुयो भनेको।
लु जाऊ लु साथीहरू हामी त झऱ्यो। आमा हावा आयो अहिले चाहिँ सित्ता। खोइ म यहाँ हावा आयो। रिदम त जुत्ता पनि लाउनु मान्दैन, जुत्ता पनि अब दिइपठाउनु पर्छ होला। को कोले लाउँछ त्यसलाई। म त पसिनाले त टाउको दुखेर एकछिनै रिङ्गटा चलेर एकछिन उफ्फर मौली भन्छ त टाउको दुखेर भुँडी दुखेर। गर्मी उस्तै छ। तराईतिरको मान्छेहरू कसरी बस्नु हुँदैछ होला भगवान्। भोजपुरमा यति गर्मी, मेरो पहिलादेखि नै टाउको दुख्ने बिमार यति त मेरो त हो। त्यति गर्दै हुन्छ। अँ
भन्नुपर्छ, थार्नु हुँदैन, के थार्दैन, यस्तो गरेर चित्त।
रिदम अगाडि
अहिले त थुप्रो बोल्दैछ त।
ला ला रिदम त आएरै आएको बित्तिकै लु
माया गर, माया हाना हान गर भने चाहिँ जसले कुर्छ त्यसको हात चाहिँ
हिँड माइजूहरूको माको जाउँ। भाइ के गर्दैछ? सानो सानो बेबी के गर्दैछ? आइज यहाँ हेर्न भाइ, सानो भाइ सुतिरहेछ। आइज
चराले।
यसो सुताइदिनु न त। यहाँ बस।
त्यो पनि भाइलाई लगाइदिनु ल।
डक्टरहरूले सुई लगाइदिन्छ भसाउँछ। अनि
ठुलो ठुलो त्यो त झन् ठुलो ठुलो पाउँछ, मिठो हुन्छ।
यहाँ अनि यसो गर न, यसो यसो गर न।
यहाँ घाउ भएको थियो हो यस्तो सुई के, अब सुई मात्रै खानु खोज्छस्, यसो गरेँ अनि पर डक्टरमा लगेर सुई यहीँ लगाइदिएर अनि यतितिर रगत तान्दा ठिक हुन्छ। ल साथीहरू अब चाहिँ जानु पऱ्यो। अब चाहिँ पानी पर्छ कि, पानी परेको भए त हुन्छ एक दुई दिन, अलिक शीतल त हुन्छ कि। लु छिटो पस टक टक। के खाने? चिउरा भुटिदिन्छु ल खाजा। के खायो स्कुलमा? के खाजा दिए नि सरहरूले? के अरे स्कुलमा के नखाइ लिइस् कि क्या फेरि?
होइन, अलिकति खाएँ। नखाइ ल्याउनु भन्दै थियो मम्मीले।
नखाइ ल्याउनु पऱ्यो भनेको मम्मीलाई?
उता त्यस्तो उसको पो भोक लाग्छ। 1 बजीसम्म त
किन मम्मीलाई चाहिँ ल्याइदिनु?
आबु
कति विषय भयो सुशान्त?
नुरी
हाम्रो
एस मम्मी बुढा खाने।
तिमी भुजा खाने?
मम्मी बुढा खाने मेरो।
ल ल, तेल खाएको छैन कि एकछिन। भाइलाई त मैले उसले ट्याग र उसको भेस्ट मात्रै ओढाइदिएको, अनि अहिले त ज्याकेट लग्यो भए त राम्रो।
Mommy, mommy, mommy.
यस्तो यो
No.
रिदम।
A B C D. किन किन?
गर्मी कति छ त, पानी पऱ्यो भए शीतल हुन्छ नि त। के भन्नु अरे सुसन भाइलाई? के भन्नु अरे भाइलाई?
ए अन्नु बडी भयो नानी भन्नु।
यत्रो ठुलो बडी छ तिम्रो यहाँ है, यत्रो ठुलो बडी छ तिम्रो यहाँ र यत्रो ठुलो बडी छ यहाँ र तिम्रो यत्रो ठुलो बडी छ।
हस्।
खोइ के खान्छ? सुसे नेपाली कि चिया पकाइदिनु?
चिया खाने मेरो चिया खाने मम्मी।
चिया खाने? अब होमवर्क गर्नुपर्छ। ओके, एकछिन फेरि ऊ दादाले सुसामले त खाजा खाइसकेर पनि होमवर्क गर्नु थाल्यो। सुसाम त ज्ञानी हो अनि रिदम पनि ज्ञानी हो।
मम्मी।
कसले खाने? हो। न्युसन गो, न्युसन भन न, न्युसन। मलाई पनि पैसा त चाहिएको थियो नि। के भन्छ?
सुसाबे आयो।
सुसामी आएर पनि तिनीहरूलाई खाजा दिएर पनि सुसामीले होमवर्क गर्दैछ। उसको मम्मीले एक गाँस खानु हुँदैन, यसले त थाहा पाइहाल्यो।
मिठो लाग्छ। योगेशे साइलीहरूलाई एक करा खुवाइहालेको अरे।
कसले?
दाजुले पहिले योगेशे साइली आरुषीलाई।
ल साथीहरू, मैले चाहिँ भाउजूहरूलाई खाजा दिइसकेँ। अनि दाजु चाहिँ खाजा नखानु हुने अरे कसले, अनि के दिनु, खाँदैन अब उसले। हामी खाजा खाइसक्यौँ माथि नै।